दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ र म साथमा छु सञ्चिता श्रेष्ठ। नेपालको कहाली लाग्दो 18 घण्टाको लोडसेडिङ भोगेको विगतको स्मृति अझै ताजै छ, तर अन्धकारका ती दिन इतिहास बनिसकेका छन्। अहिले नेपालको अवस्था फेरिएको छ। हिउँद बर्खा नै भारतबाट विद्युत आयात गर्ने नेपाल अब भारतलाई आयात भन्दा बढी निर्यात गरेर खुद विद्युत निर्यातकर्ता बनेको छ। पछिल्लो समय परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारत भ्रमणमा रहेकै मौका पारेर भारतले नेपालबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने घोषणा गरेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री राणाले समकक्षी एस जयशंकरसँग भेटवार्ता गरिरहँदा यता नेपाल स्थित भारतीय दूतावासले भारतले नेपालबाट थप 12वटा जलविद्युत परियोजनाबाट 251 मेगावाट बिजुली आयातको प्रस्ताव स्वीकृत गरेको जानकारी दिएको छ। यसमध्ये पनि नेपालले पहिलो पटक बिहारमा महाकालीन विद्युत बिक्री सम्झौता मार्फत बिजुली निर्यात गर्ने भएको हो। यसअघि भारतले 690 मेगावाट बिजुली खरिदको स्वीकृति दिएकोमा अहिले 251 मेगावाट थपेर कुल 28वटा परियोजनाबाट 941 मेगावाट बिजुली किन्ने भएको हो। यो 251 मेगावाट स्वीकृत हुनुअघि नै गएको आर्थिक वर्षमा 16 खर्ब 93 अर्ब रुपैयाँ बराबरको बिजुली बिक्री गरी नेपाल खुद विद्युत निर्यातकर्ता बनिसकेको छ। भारत सरकारले नेपालका 12वटा जलविद्युत परियोजनाको थप 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति प्रदान गरेको छ। भारतीय केन्द्रीय विद्युत प्राधिकरणले उक्त विद्युत नेपालबाट निर्यातका लागि स्वीकृति प्रदान गरेको नेपाल स्थित भारतीय दूतावासले सोमबार जानकारी दिएको छ। नेपालले प्रति युनिट 8 रुपैयाँ 72 पैसामा भारतलाई बिजुली बेच्ने भएको छ। नेपालले दुई पक्षीय सम्झौता बमोजिम भारतका बिहार र हरियाणा राज्यलाई थप 251 मेगावाट विद्युत निर्यात स्वीकृति पाएको हो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले हरियाणा राज्यलाई थप 125.89 मेगावाट र बिहारलाई 125.004 मेगावाट मध्यकालीन सम्झौता बमोजिम निर्यात गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो। नेपाल विद्युत प्राधिकरणका अनुसार 10 जलविद्युत आयोजनाहरूबाट उत्पादित 125.004 मेगावाट विद्युत बिहारलाई बेच्नेछ। बिहारसँग प्रसारण लाइन जोडिएका कटैया, रक्सौल र रामनगर बिन्दु मार्फत विद्युत निर्यात गरिनेछ। यस्तै दुई जलविद्युत आयोजनाहरूबाट उत्पादित थप 125.89 मेगावाट विद्युत हरियाणा राज्यलाई बिक्री गर्नेछ। प्राधिकरणले हरियाणा राज्यलाई हाल 109 मेगावाट विद्युत बिक्री गरिरहेको छ। नेपालमा खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत हरेक वर्ष जुनदेखि अक्टोबरसम्म बिहार र हरियाणालाई बिक्री गरिनेछ। यो सँगै मध्यकालीन सम्झौता बमोजिम भारतका राज्य स्तरका वितरण कम्पनीहरूलाई बिक्री गरिने विद्युतको परिमाण 360 मेगावाट पुगेको प्राधिकरणले जनाएको छ। आगामी अक्टोबरसम्म बिक्री गरिने विद्युतको बिक्री दर प्रति युनिट 8 रुपैयाँ 72 पैसा 5.45 भारु रहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। गत वर्ष हरियाणालाई बिक्रीका लागि स्वीकृति दिएको 109 मेगावाटको प्रति युनिट दर 8 रुपैयाँ 40 पैसा अर्थात् 5 रुपैयाँ 25 पैसा भारु थियो। यसमा भारततर्फको प्रसारण लाइन शुल्क, चुहावट, ट्रेडिङ मार्जिन लगायतका सम्पूर्ण कर तथा शुल्कहरू भने प्राधिकरणले बेहोर्नु नपर्ने जनाएको छ। भारतले 11.64 मेगावाटको दोर्दी, 114.453 मेगावाटको मायाखोला र 9.991 मेगावाटको डाउन पिलुवा जलविद्युत आयोजनाबाट बिजुली लैजानेछ। त्यसैगरी 10.67 मेगावाटको तल्लो खारे, 11.64 मेगावाटको माथिल्लो खिम्ती, 6.8 मेगावाटको माथिल्लो खिम्ती, 214.4 मेगावाटको मोदी, 14.6 मेगावाटको गण्डक, 19.21 मेगावाटको माथिल्लो सोलु र 11.64 मेगावाटको दुधकुण्ड जलविद्युत आयोजनाबाट उत्पादित 125 मेगावाट विद्युत बिहारमा निर्यात हुनेछ। बिहारसँग प्रसारण लाइन जोडिएका कटैया, रक्सौल र रामनगर बिन्दु मार्फत विद्युत निर्यात गरिने उल्लेख गरिएको छ। 75 मेगावाटको लिखु 1 र 50.89 मेगावाटको लिखु 2 बाट उत्पादित 25.89 थप विद्युत हरियाणा राज्यमा बिक्री गरिनेछ। प्राधिकरणले सुक्खायाममा नदीमा पानीको बहाव घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा गत आर्थिक वर्षमा भारतबाट 1 अर्ब 89 करोड युनिट अर्थात् 16 अर्ब 9 करोड रुपैयाँको विद्युत आयात गरेको थियो। तर यही अवधिमा 1 अर्ब 95 करोड युनिट विद्युत भारततर्फ निर्यात गरी 17 अर्ब 6 करोड रुपैयाँ आमदानी गरेको थियो। गत आर्थिक वर्षमा आयात भन्दा 13 करोड रुपैयाँ बढीको विद्युत निर्यात भएको थियो। आर्जूसँगको भेटवार्तापछि जयशंकरले समेत नेपालबाट आयात गर्ने बिजुलीको विषय उठान गर्दै यो कोसे ढुङ्गा साबित हुने उल्लेख गरेका छन्। भारतका विदेश मन्त्री एस जयशंकरले नेपालले भारतमा 1000 मेगावाट विद्युत निर्यात गर्न लागेकोमा खुसी व्यक्त गरेका छन्। नयाँ दिल्लीमा सोमबार परराष्ट्र मन्त्री आर्जू राणासँग द्विपक्षीय बैठकपछि उनले उक्त खुसी व्यक्त गरेका हुन्। नेपालले भारतमा करिब 1000 मेगावाट बिजुली निर्यात गर्ने भएकोमा खुसी लागेको छ। यो एउटा नयाँ कोसे ढुङ्गा हो। नेपाल भारत द्विपक्षीय बैठकपछि भारतीय विदेश मन्त्री जयशंकरले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। भारतीय विदेश मन्त्री जयशंकरले परराष्ट्र मन्त्री भएपछि पहिलो विदेश भ्रमणको रूपमा भारतमा राणालाई स्वागत गर्न पाउँदा पनि खुसी लागेको जनाएका छन्। ऊर्जा, व्यापार, कनेक्टिभिटी र पूर्वाधार विकास लगायतका बहुआयामिक सहयोगका बारेमा छलफल भएको थियो, परराष्ट्र मन्त्रीसँगको बैठकपछि भारतीय विदेश मन्त्रीले भनेका छन्। परराष्ट्र मन्त्री राणाले भारतका विदेश मन्त्री जयशंकरसँगको द्विपक्षीय भेटवार्ता फलदायी भएको दावी गरेकी छिन्। एस जयशंकरसँग नयाँ दिल्लीमा फलदायी भेट भयो। द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विभिन्न पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भयो, परराष्ट्र मन्त्री राणाले सामाजिक सञ्जालमा लेखेकी छिन्। आफ्नो भ्रमणले नेपाल र भारत बीचको सदियौं पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास आफूले लिएको उनले बताएकी छिन्। परराष्ट्र मन्त्री राणा 5 दिने भ्रमणको सिलसिलामा आइतबार त्यसतर्फ गएकी हुन्। त्यसो त इन्डियन इनर्जी एक्सचेन्जको डे अहेड मार्केटमा बिक्री गरी नेपालले पहिलो पटक ऊर्जा निर्यात सुरु गरेको थियो। त्यस यता भने भारतले रियल टाइम मार्केटमा समेत पहुँच प्रदान गरेको छ। नेपाल विद्युत प्राधिकरणले हरियाणा र बिहारका डिस्कमसँग मध्यकालीन विद्युत बिक्री सम्झौता पनि गरेको छ। भारतले भारतका खरिदकर्ताहरूका लागि जलविद्युत खरिद दायित्व एचपीओ को एक हिस्साको रूपमा नेपालबाट हुने जलविद्युत आयात गणना गर्ने प्रावधान पनि खोलेको जनाइएको छ, जसले खरिदकर्ताहरूलाई नेपालबाट विद्युत खरिद गर्न प्रोत्साहित गर्ने भारतीय सरकारको भनाइ छ। यसअघि बंगलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता टुङ्गो लागि श्रावण 13 गते हस्ताक्षर गर्ने योजना थियो। तथापि बंगलादेशको पछिल्लो राजनीतिक घटनाक्रमका कारण सो स्थगित हुन पुगेको छ। परराष्ट्र मन्त्रीको भारत भ्रमणकै समयमा भारतले बिहार र हरियाणा राज्यलाई थप 251 मेगावाट विद्युत निर्यातका लागि दिएको स्वीकृतिको बारेमा आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।